त तपाईँको यो नयाँ अभियानको लागि शुभकामना।
हजुर।
अनि यो कार्यक्रम बनाउँदाखेरि नीति, नेतृत्व र नियतलाई चाहिँ अलिकति ध्यानमा राखेर बनाउनु होला। किनभने यहाँ कतिपय पार्टीहरूको नीति राम्रो नभएर, कतिको नेतृत्व राम्रो नभएर र कतिपयको नियत राम्रो नभएको कारणले
हामीले अहिले देश तपाईँ क्लियर हुनुहोस् है प्लिज, हामीले पार्टी खोल्न लागेको होइन है, हामीले चाहिँ हाम्रो सङ्गठन मात्रै विस्तार गर्न लागेको, स्वतन्त्र
होइन, त्यो सङ्गठनमा पनि त यही नीति लागू गरौँ न, नीति नेतृत्व, त्यसमा नि त नेतृत्व हुन्छ, नीति हुन्छ, के गर्ने कसो गर्ने भन्ने, अनि तिनीहरूलाई ध्यानमा राखेर गर्नु होला।
हुन्छ,
देशले दुःख पाएकै अहिलेका पुराना पार्टीहरूको नीति, नेतृत्व र नियत राम्रो नभएर कसैको के कसैको के राम्रो भएको छैन, सबैको सबै नराम्रो छ भनेको छैन मैले।
होइन।
त्यो भएको कारणले त्यसलाई राम्रो समायोजन गर्नु होला र राजनीतिलाई भ्रष्टाचार मुक्त, जनतालाई अनुशासनयुक्त बनाउने अभियानमा लाग्नुभएको छ, अझै लाग्नु होला।
धन्यवाद।
यहाँ सबभन्दा राजनीतिकर्मीहरू भ्रष्टाचार मुक्त र जनताहरू, हामी जनताहरू अनुशासनयुक्त भइयो भनेपछि देश बनाउन खासै गाह्रो पर्ने थिएन। यही बोर्डमा नयाँ भनेका पुराना भनेकाहरू त र मम गरे देख्दा पनि त्यही भएर म बोल्दिनँ कि म बोल्दा बित्तिकै एउटाले मुख छोडिहाल्छ कि भन्ने डर लाग्छ, अनि तपाईँले पालो दिएपछि मात्रै बोल्ने, त्यही भएर हो।
ओहो।
अनि त्यही गर्नु होला। अब अरू कुरा त के भन्ने खै, शुभकामना दिन्छु। र तपाईँहरूले यदि पार्टी नै खोलिहाल्नु भएछ भने राजादेखि विप्लव माओवादीसम्म सबैकोले अपनत्व स्वीकार हुने गरी, त्यस्तो किसिमको सबैलाई समान व्यवहार हुने गरी, कार्यकर्तालाई है, पार्टीलाई होइन, त्यहाँका नि त कार्यकर्ताहरू छन्, तिनीहरूलाई पनि ओहो मेरो विरुद्धमा खोलिएको पार्टी भन्ने फिल नहुने गरी जनताको मुद्दाहरूलाई एकदम प्रमुखताका साथ राखिदिनु होला। र सक्नुहुन्छ भने अब अभिभावकीय रूपमा राजालाई पनि कहीँ ठाउँ दिनु होला। मैले त के भन्ने, म राज संस्था भए देशमा राम्रो हुन्थ्यो भन्ने मान्छे हो, अरू त तपाईँहरूको कुरा हो। अब म अरू केही नभनिकन तपाईँहरूलाई पुनः एकपटक यो नयाँ अभियानको पूर्ण सफलताको शुभकामना दिन्छु र म सुन्छु, म आनन्दले सुनिरहेको छु हजुर कुरा।
ल धन्यवाद, धन्यवाद। ल ल, दलजी हो त होला नि, ल उहाँले राख्नुहोस् त, अनि दिनेशले राख्छ लास्टमा। ल तपाईँ बोल्नुहोस्, ठुलो पर्दामा राखेको साथी।
ए अजय सर, मैले हजुरलाई त्यो वाट्सएपमा केही मेसेज पठाएको छु है।
ए हस्, हस्, हस्।
ल सबैलाई नमस्कार, नमस्कार एकमुष्ट सबैजनालाई, विशेष गरेर अजय दाईलाई धेरै धेरै नमस्कार छ, धन्यवाद पनि छ। अनि धेरै प्रयासपछि बोल्न मौका मिलेको छ, अनि बोलिहालौँ एक दुई शब्द भनेर। खासै बोल्नुपर्ने त्यस्तो त केही पनि छैन। अब हामीले बोल्नुपर्ने आवाजहरू तपाईँहरूले उठाइ नै राख्नु भएको छ, बोलि नै राख्नु भएको छ। त्यही नै हो। अब ठिक छ, अब अहिले जे भइराखेको छ देशमा, अब त्यो हामीले देखि नै राखेका छौँ, बुझि नै राखेका छौँ। अब यसरी अब खासै तँ त म म गरेर, तेरो पार्टी मेरो पार्टी गरेर अब लड्नुको आवश्यक छैन।
छैन, छैन।
अनि जे सकेसम्म चाहिँ मिलेर जाने प्रयास गरौँ। जस्तै अजय दाईले केही अभियानहरू चलाउनु भएको छ होइन, हामी जस्तो युवाहरूले फलो गर्नु, हेर्नु अनि धेरै कुराहरू सिक्नु पनि मौका भइरहेछ। अनि अब त्यही हो, अब नयाँ शक्ति, अब नयाँ विकल्पको रूपमा नयाँ शक्ति चाहिँ आइरहेको छ। अब त्यसलाई पनि धेरै पेल्ने कामहरू पनि देखिराखिन्छ। जस्तै अब माओवादीहरूले पनि भन्नुहुन्छ, अनि हामीलाई किन पेलेको भने जस्तै अब त्यो चाहिँ अहिलेको अब चुनावको माहौल नजिकै छ, अब त्यो कारणले पनि अलिकति अब पेलाइ त हुने नै भयो। यो एकदम ठिकै छ, चलि नै रहन्छ। र विशेष गरेर अब सबै कुराहरूमा सबभन्दा ठुलो कुरो त अब अलि पेलाइ चाहिँ रास्वपालाई भइ नै राखेको छ। अब धेरै पुराना साथीहरूले पनि बुझेर, अब हुन त एकदमै बुझेर बसेको मान्छेहरू नै हुनुहुन्छ, तर बुझेर पनि एकदम नबुझे जस्तो गरेर घुमाइ फिराइ हरेक क्वेसनहरू सोध्ने, हरेक कुराहरू गर्ने, अनि यताउता अब यो गरि नै राख्नु भएको छ, यो देखि नै राखिन्छ हामीले। र त्यति साह्रो पेलाइ गर्नु पनि भएन, किनभने उनीहरूले केही पर्फर्मेन्स गर्नु, केही देखाउनु त बाँकी नै छ। गर्छु भनेर अगाडि आइसकेको, सरेको मात्र हो, गर्नुलाई बाँकी छ। त्यसको खबरदारी गर्नुलाई अर्को विपक्ष अजय दाई जस्ता मान्छेहरू खडा हुनुभएको छ। किनभने यसलाई राम्रै बनाउनुपर्छ, यसको खबरदारी गर्नुपर्छ, यसलाई चाहिँ बिग्रिन दिनुहुन्न, यसले भ्रष्टाचार गर्न पाउँदैन भन्ने पक्षमा हामी आम सबैजना पनि छौँ र अजय दाई जस्ता मान्छेहरू सशक्त रूपमा लागिराख्नु भएको छ।
यसमा चाहिँ अब धेरै दबाबहरू चाहिँ पार्ने, जानेरै पनि पेल्ने, दबाब पार्ने कामहरू चाहिँ खासै गरेर नगरौँ भन्न चाहेँ।
धन्यवाद। अब त्यसको लागि त हामी बन्द गराउँछौँ, त्यो टेन्सन नलिनुहोस्। त्यसमा त हामी जति युवा यहाँ उभिएपछि कसले बोल्छ भने कि हामी सत्य तथ्यमा बोल्ने, दुधको दुध पानीको पानी बोल्ने मान्छेमा यहाँ आएर कसैले मेनिपुलेट गर्छ, कसैले यो गर्छ, ऊ गर्छ, त्यसलाई त पुरै भुटुटुटु खेदाइहाल्छौँ नि हामी कहाँ, त्यो त टेन्सन त्यसको लागि
एकदमै एकदमै दाजु, एकदमै। किनभने अब त्यो चाहिँ तपाईँहरू सशक्त रूपमा लागिराख्नु भएको छ, तिनीहरूले भ्रष्टाचार गर्न नि पाउँदैनन् र अहिले अब जस्तो हिसाबले पहिला चले त्यो हिसाबले चल्न नि पाउँदैनन् र केही राम्रो कुराहरू हामीले देख्न पनि पाइएको छ। सदनहरूमा मान्छे गएर सुत्ने, अनि कोही निदाउने, कोही चाहिँ मोबाइल चलाउने, त्यस्तो खालको ऊहरू पर्फर्मेन्सहरू पनि छैन उनीहरूमा, केही राम्रो ऊहरू पनि देखिन्छ होइन। अब त्यो कुराहरूले गर्दा अब धेरै कुराहरूमा फरक छ। अब पेलेरै अनि मान्छेहरूले चाहिँ पेलेरै गइराख्ने, पेलेरै बोल्नेहरू अलि बढी भइरहेछ। यसलाई चाहिँ अलिकति हामीले धेरैजनाले ख्याल गर्नुपर्छ र माओवादी साथीहरूलाई पनि अब शुभकामना छ।
ठिक छ, ठिक छ, त्यसको लागि हामीले
माओवादी साथीहरूलाई पनि अब सुधार चाहिँ गर्नैपर्छ, किनभने तपाईँहरू प्रचण्ड मात्रै भनेर नजानुहोस्, तपाईँहरू कहिले प्रचण्ड बन्ने त्यो पनि सोचेर ख्याल गरेर अगाडि बढ्नुहोस्।
ल धन्यवाद।
प्रचण्डको एकदमै एकदमै दाजु ल।
अब हाम्रो एन्जेलजी बोल्नुहोस् त, एन्जेलजी ल तपाईँको कुरा राख्नुहोस् त, उहाँको कुरा त क्लियर भइसक्यो। एन्जेलजी तपाईँ राख्नुहोस् त ल, अन्तिम तपाईँ नै हो। एन्जेलजी, ल एन्जेलजी बोल्नु भएन। ल भाइ,
सानो एक मिनट प्रश्न राखेँ ल, प्रश्न होइन सानो एउटा मैले हेरेको, त्यसपछि दिनेश दाई बोल्नुहोस्।
मेरो पाला आएको दाइ।
तिम्रो पालो आइहाल्यो नि। अब पक्का अभिले के प्रश्न राख्नु लाग्छ?
सानो मैले कुरा जस्तै माओवादी साथीहरूले गाली गर्यो भन्ने विषय सन्दर्भहरू पटक पटक उठाइरहनुहुन्छ। हामी माओवादीहरूप्रति अथवा म जस्तो युवा जसले माओवादीलाई यो देशमा नयाँ आउने, जसले यो देशको चाहिँ शाही सेनालाई नेपाली सेना त्यस्तो भन्दाखेरि हामी रमाइलो लागेको मान्छे, जसले चाहिँ नयाँ राष्ट्रिय गानहरूदेखि लिएर एउटा शासकीय स्वरूप परिवर्तन गरेको चिज थियो नि त, त्यो परिवर्तन हो। तर म दुई तिनवटा दिन्छु। तपाईँको प्रचण्डजी जब यो देशको गणतन्त्र आइसकेपछि पहिलो प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई दुई तिनवटा दिन्छु। जसले अख्तियारमा पहिलोचोटि त्यहाँनिर जुन ढङ्गबाट चलिराखेको थियो त्यति धेरै घुसकाण्ड यति धेरै भइराखेको थिएन। प्रेम राई भन्ने मान्छेलाई त्यहाँ राखिदिनु भयो, 2 करोड रुपियाँ लिएर त्यहाँ लगेर गरेको होइन। नीतिगत र विधिगत ढङ्गबाट चाहिँ उहाँहरूले अझ आउने सत्तामा आउने बित्तिकै भ्रष्टाचार रोकिदिनु भयो। अनि अर्को कुरा, रुक्मण्ड कटुवाललाई
ए गलत तथ्य सर, गलत। प्रेम राईलाई चाहिँ प्रचण्डले नियुक्त गरेको हो।
एकछिन सुन्नु न सर, 2 करोड रुपियाँको अख्तियारको काण्ड आएको त्यसपछि निकालियो नि।
यसरी गलत तथ्य चाहिँ यसरी गलत कथ्य प्रस्तुत नगर्नु न सर।
एकछिन सानो, म सानो, म अर्को आउँछु,
होइन, केपी ओलीले नियुक्त गरेको हो क्या यो प्रेम राईलाई त, अख्तियारको आयोगको प्रमुख।
एकछिन न सर, एकछिन नसुन्नु न। अनि त्यसपछि होइन, गलत तथ्य होइन, प्रधान सेनापतिलाई हटाउनु पर्ने कारणै केही थिएन, तर त्यहाँ के चाहनुहुन्थ्यो उहाँ, आफ्नो पिएलए को कमान्डर लगेर राख्न चाहनुहुन्थ्यो, त्यो आवश्यकै थिएन, आवश्यकै थिएन।
होइन, यसरी गलत तथ्य चाहिँ नदिनुहोस् क्या प्लिज।
पशुपतिको
यो कुरालाई त रियलाइज गरेर उसले चाहिँ के नैतिकताको आधारमा न सुन्नु न, पछि गएर सुन्नु न, सुन्नुहोस् एकछिन एकछिन सुन्नु न।
हो माओवादीको परिवारले कहाँबाट सुरु भयो त? अब ठिक छ, म माओवादी हो, राष्ट्रिय सभामा भाइलाई ल्याउने, छोरीलाई मन्त्री बनाउने, तपाईँको बुहारीलाई मन्त्री बनाउने, ज्वाइँलाई
त्यो कुरालाई त प्रचण्डले आफैले नैतिकताको मुद्दा बनाएर प्रश्न उठाइसकेपछि नैतिकताको आधारमा राजीनामा दिने पहिलो प्रधानमन्त्री, इतिहासमा पहिलो प्रधानमन्त्री त्यो प्रचण्ड हो क्या।
सर, म कुनै पार्टीको होइन, मैले विश्लेषण मात्र गरेको क्या सर।
अरूलाई देखाउनुहोस्।
मैले चाहिँ इतिहासको विश्लेषण, अजय दाईले पनि यो हेर्नुभएको होला, रुक्मानन्द कटुवालाई हटाउनु पर्ने कारणै केही थिएन, उहाँले आफ्नो मान्छेलाई राख्न चाहनुहुन्थ्यो क्या, स्वार्थबाट केन्द्रित हुनुहुन्थ्यो, उहाँले जान्नु भएन त्यो चिज होइन। अब त्यो मैले प्रचण्ड यो देशको लिडर हो, मैले यो देशको 3 जना मान्छेले लिडर बनाएको छु, बीपी, मदन र प्रचण्डजी होइन। तर अब उहाँको पनि सकियो। अब तपाईँहरूले प्रचण्डको जसरी यो एउटा भूतको ढ्याङ्ग्रो ठोकिरहनु भएको छ त्यो सकियो, त्यसले अब वर्तमान बनाउँदैन। हामी नयाँ नेतृत्व खोज्नुपर्ने व्यवस्था छ, त्यसको अभियानमा अजय दाईहरू लागिरहनु भएको छ, हामी पनि लाग्नुपर्छ भन्ने त्यो हो। यदि तपाईँहरू क्रान्तिकारी हिजो परिवर्तन चाहेको मान्छेले आज परिवर्तन नचाहने भन्ने हुन्छ त? हुन्छ त? हुँदैन नि सर।
परिवर्तनकै बाहक हो नि माओवादी, अहिले पनि परिवर्तनको बाहक हो सर।
प्रचण्डले तपाईँ कस्तो मान्छे हुनुहुन्छ, मैले मानेको सर, 65सम्मको
यथास्थितिमा रमाउने मान्छे हो र पार्टी हो र यो माओवादी भनेको प्रचण्ड त्यो हो र।
हो, 65सम्मको परिवर्तनको बाघ हो, अब होइन, अब होइन क्या सर। उहाँ मैले अघि नै भने नि, महात्मा गान्धी पनि
अब तपाईँले नमान्नुहोस् न, तपाईँले नमान्ने कुरा छुट्टै कुरा हो क्या सर। प्रचण्ड वा माओवादीको विचार के हो, प्रचण्ड वा माओवादीको एजेन्डा के हुन्, मुद्दा के हुन्, राजनीतिक ती कुराहरूलाई हेर्ने होला नि।
मैले होइन सर, एकछिन सुन्नु न, एकछिन सुन्नु, अनि म बन्द गरिहालेँ। मेरो चाहिँ राजनीतिक एनालाइसिस
तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो कुराले अर्थ राख्दैन क्या सर।
होइन, म कुनै पार्टी होइन, सिधा मूल्याङ्कन गर्ने हो सर। म अरूको जस्तो त्यो के मूल्याङ्कन गर्यो। आज मदन भण्डारीको विद्यादेवी भण्डारी फर्किने बित्तिकै मदन भण्डारी जस्तोलाई आज केपी ओलीले के ब्लेम लगाइदिनु भयो हेर्नुहोस् त, राजनीति के रहेछ।
स्वार्थमा। त्यही भएर अहिले मैले मदन भन्ने कार्यकर्ता हो केपी ओली भनेर आज एउटा नयाँ कुरा मैले तपाईँहरूलाई भनिदिएको हो होइन। त्यो भएर तपाईँ चाहिँ प्रचण्डको कार्यकर्ता बन्नु भइराखेको छ होइन। हामी चाहिँ अब के भन्नुपर्छ, आलोचक पनि बन्नुपर्छ कहिलेकाहीँ नेताको। प्रचण्डजीले देशमा परिवर्तनको लागि स्यालुट छ, सलाम गर्ने हो उहाँलाई हामीले, तर अब सम्भव छैन। उहाँले जति यो राष्ट्रको लागि दिनुभयो, अब सन्यास लिनुहोस्। तपाईँहरूको सीमा अवधि सकिसक्यो, त्यो मात्रै हाम्रो माग र मुद्दा हो।
होइन, सुन्नु न, सुन्नु न अभि थापाजी, अब परिवर्तन, अब क्रान्ति, अब यथास्थितिबाट अग्रगमन वा प्रत्यक्ष चाहिँ जनताबाट निर्वाचित हुने कार्यकारी प्रमुख वा प्रधानमन्त्रीको प्रणालीमा, सुन्नु न, प्रणालीमा जान, सुन्नु न, ब्यालेटमा, सुन्नु न, सुन्नु न, ब्यालेटको, सुन्नु न, ब्यालेटको आन्दोलनबाट ब्यालेटको क्रान्ति सम्भव छ त?
यो कुरा गर्दै नगर्नुहोस् न यार, त्यो कुरा गर्दै नगर्नुहोस्। यिनीहरू चाहँदै चाहँदैनन् क्या, चाहँदै चाहँदैनन्। एउटा पार्टीको अध्यक्ष अर्कोलाई दिन नसक्ने मान्छेले यो देशको कार्यकारी बालेनजी रविजी भन्ने चाहन्छन्, यो हाउ कुरा नगर्नुहोस् न। एउटा देशको पार्टीको अध्यक्ष
राजसभाले एक्लै सिङ्गल चाहिँ सम्भव छ त सर?
नपढ्नु न सर, तपाईँले अहिलेको युवालाई पढाएर हुन्छ, अहिलेको युवालाई पढाएर हुन्छ इतिहास? एउटा पार्टीको अध्यक्ष अर्को दोस्रो पुस्तालाई दिन नसक्ने नेताले यो देशको कार्यकारी राष्ट्रपति अर्कोलाई बनाउन चाहन्छन्?
सर सुन्नु न, अनि यथास्थितिमा रमाउने पार्टी हो यो, सम्भव छैन परिवर्तन माओवादीबाट भन्दै गर्दा रासोपाबाट सम्भव छ त? देख्नु भएको छ?
ए सर, यिनीहरूले विदेशमा रहेकालाई भोट हाल्न दिने, किन यो देशको जनतालाई भोट हाल्न दिने, दुईचोटि कार्यकारी भन्दा बन्न नपाइने, एउटा पार्टीको अध्यक्ष अर्कोलाई हस्तान्तरण नगर्ने।
एजेन्डा त रासोपाको पनि यही होइन र सर?
अहिले केपी ओलीले के भनिरहेको छ? अस्ति 70 वर्ष पास गरेको छ।
होइन, सुन्नु न, अहिले तपाईँको पार्टीले चाहिँ कार्यवाहक मात्रै तोकेको छ होइन, कामु मात्रै चाहिँ सभापति तोकेको छ, दिए भयो त, किन नदिएको?
मैले मलाई नलाउनु न कमरेड चट्टान सर। ए सर, मलाई यो पार्टी भनेर भनेको होइन क्या, हामीले त इतिहासको जजमेन्ट गरिदिएको हो क्या मैले।
होइन, रासोपाबाट बिलङ गर्नुहुन्छ कि तपाईँको विचार मैले सुन्दै आएको हो सर।
अझै अहिले आउँदैछ, विलम्ब छैन प्रचण्ड।
सुन्नु न, रासोपाप्रति तपाईँको झुकाव कहीँ न कहीँ छ क्या, परिणति छ तपाईँको, यो कुरा त स्वीकार्नुहोस् न।
अब तपाईँले त्यसो भए त तपाईँले के भन्दै हुनुहुन्छ? चट्टानजी सुन्नुहोस् सुन्नुहोस्, यो वाइसिएल होइन क्या, 65-66 सालको वाइसिएल बनाएर मान्छे कुट्दै हिँड्ने जमाना होइन सर, होइन? तपाईँलाई म विनम्रता साथ एउटा कुरा राखेको क्या सर।
ए सर, तपाईँले ब्लेम लाउने कुरा एउटा कुरा हो कि, तर तथ्यमा रहेर बहस गर्नु न, कुरा राख्नु न सर, स्वीकारिन्छ क्या, तथ्यलाई त स्वीकारिन्छ नि।
सुन्नु सुन्नुहोस्, एउटा कुरा राखेको क्या तपाईँलाई मैले। तथ्य त तथ्य भन्दैछु मैले। यो देशको त्यो 3 महिना हट्ने रूपमा कटुवालाई किन हटाएको, त्यहाँबाट राजनीति प्रचण्ड ओह्रालो यात्रा सुरु भयो।
होइन, त्यहाँ ठिक छ, ठिक छ।
तपाईँको पशुपतिमा गएर किन भट्टा हान्यो, त्यहाँबाट सुरु भयो। बादलजीले 50 करोड चाइनामा डिल मागेको, यहाँ सांसद किन्नलाई पैसा चाहियो प्रचण्डजीलाई यस्तो बनाउन भनेर किन गरेको? एक झन् उनीहरू आउने बित्तिकै नीतिगत त्यहाँबाट सुरु भयो नि त राजनीति। आज सुन नपाए लासा जानु भन्ने चिज मान्छे नेपाली उखानै परिवर्तन भयो, सुन नपाए पुनको घर जानु भन्ने भयो आजको नेपाली उखानै। यसरी परिवर्तन भइराखेको छ। यो व्यथिति हो। तर माओवादी प्रचण्डजीले जुन योगदान गर्नुभयो त्यसको त सलाम र सेल्युट छ। तर अबको पछिल्लो फर्दर इतिहासको लागि अब त्यो भ्यालु छैन। तपाईँले भने जस्तै अडानमा गर्ने हो भने आज राजावादीको मुद्दा तपाईँको एउटै भइगयो नि त। यो देश पृथ्वीनारायण शाहले बनाइदिएको हो, हामीले नेतृत्व गर्न पाउनुपर्छ र यो देशमा गणतन्त्र प्रचण्डले ल्याइदियो हो, प्रचण्डले नेतृत्व गर्न पाउनुपर्छ भने त्यही प्रकारको नीतिगत के फरक भयो?
सुन्नु न सर, सुन्नु न, प्रचण्ड एउटा पात्र हो कि प्रचण्डले विचार बोकेको विचार चाहिँ त्यो राजनीतिक आन्दोलन हो क्या सर,
ए सर, मैले माने त्यही त माने, तर अब 65
बुझ्नु भएन? यो राजनीतिक आन्दोलन, राजनीतिक पार्टीले जहिले पनि आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू लिएर जनतामा जाने अधिकार त छ त।
तपाईँलाई म तपाईँले हेर्नुहुन्न रहेछ, म दुइटा दिन्छु। तर यो
जानु हुँदैन भन्ने यो प्रतिबन्ध र निषेधको राजनीति गर्न खोज्या हो र राजसभाले
उसो गरौँ, उसो गरौँ,
सुन्नुहोस्,
ए ल साथीहरू, तपाईँहरू एकछिन चुप लाग्नुहोस् होइन।
अमेरिकामा यो दुई कार्यकालको स्थापित कसरी भयो भने जब रुजवेल्टले तेस्रोचोटि पनि जित्नुभयो, चौथोचोटि नआउनको लागि चाहिँ उहाँलाई अमेरिकाको पार्टीले नै दुईचोटिभन्दा बढी नबनाउने भन्ने यसरी सिस्टम लागू गर्यो। तपाईँ यति धेरै माओवादीको प्रशंसा गर्नुहुन्छ, 40 वर्ष त अब अध्यक्ष हुँदैन भन्ने पार्टी एउटै अध्यक्ष त हत्याउन सक्ने मान्छे देशको चाहिँ राष्ट्रपति जनताको छोरो बनाउने, त्यो कार्यकारी प्रणालीमा जाने भन्ने विषय होइन।
छ सर, होइन?
म जन्मेको होइन, अलिकति विश्लेषण गर्दै तपाईँलाई प्रश्न।
अब अहिले तपाईँको पार्टी सभापतिले, सुन्नु न, तपाईँको पार्टी सभापतिलाई जे जे अभियोग लाएर अहिले कारागारमा हुनुहुन्छ पूर्वपक्षको लागि, उहाँले पनि कामु सभापति तोक्नु भएको छ। उहाँले नैतिकता उहाँमा त्यो देख्नु पर्दैन, प्रदर्शन गर्नु पर्दैन, प्रस्तुत गर्नु पर्दैन।
कमरेड चट्टान सर, राज्यले उदयमान शक्तिहरूमाथि त्यो हमला गर्छ। हिजो प्रचण्डजीको पनि बाबुको केही हो, हिजो राणाहरूले पनि बीपीलाई जेल हालेकै हो, पञ्चायतमा पनि उदयमान शक्तिहरूलाई जेल हालेकै हो।
सुन्नु न सर, सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने
त्यो त राज्यले गर्ने दमन हो, ठिक छ। उहाँको भ्रष्टाचार रहेछ के रहेछ हामीलाई के मतलब, भ्रष्टाचार रहेछ त कारबाही हुन्छ त। तर हामीले त 64 देखिको 80सम्मको इतिहास त आँखाले देखेको छ नि, यसलाई त बङ्गाउने कुरा होइन। प्रचण्डजीले गरेको योगदानमा हामीले सलाम
राजनीतिक नेतृत्व भनेको विचारले स्थापित गर्ने कुरा हो के, निर्माण हुने कुरा हो सर।
त्यो चाहिँ हो। तर 40 वर्षसम्म एउटै मान्छे बस्नुपर्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ तपाईँको दास मान्नु
सुन्नु न, अब अहिलेसम्मको इतिहासमा माओवादीमा त्यो चाहिँ विचार स्थापित, त्यो पार्टीमा स्थापित र प्रचण्डकै विचार स्थापित भएको हो नि त।
अब अर्कालाई छोड्नु पर्दैन।
अब आउँछ, जन्मिन्छ, समाजले इतिहासले बनाउँछ नि,
माओले देङ सियाओपिङलाई दिएर उसको विचार नै तपाईँले चाहिँ नौलो गरेर गरेको होइन।
आउँछ आउँछ सर, तपाईँहरू नआत्तिनुहोस्, चिन्ता नगर्नुहोस् माओवादीको, रासोपाको बरु चिन्ता गर्नुहोस्।
होइन, राजसभासँग होइन, जनताले यो कुराहरू र मुद्दाहरू हामीले पनि हेरिराखेका छौँ, यसरी गरिराखेका छौँ भन्ने मात्रै मेरो प्रश्न हो। यो सबैसँग मेरो प्रश्न म राजसभा भएर सोधेको होइन।
होइन, माओवादी पार्टीको चिन्ता नगर्नुहोस् क्या, माओवादीले आफैले नेतृत्व चयन गरेर जान्छ, नेतृत्वको विकास गरेर जान्छ।
होइन, त्यो गर्ने माओवादीले स्वनिर्णय गर्ने कुरा हो, स्वाधिकारको कुरा हो।
ल ठिक छ, यहाँ 600 700 जनाले सुनिरहनु भएको छ। मेरो चाहिँ प्रश्न मात्रै हो, यो विरोध गर्नुभयो प्रचण्डलाई म आज पनि भन्छु, तिनवटा लिडरमध्ये एउटा प्रमुख लिडर 84मा तपाईँ हामी जस्तो शक्तिले एउटा नयाँ लिडर जन्माउनु पर्यो भन्ने नै मेरो ध्येय हो।
ल अब यसो गरौँ, सबैजना म्युट बसौँ है।
ठिक छ, तपाईँ त्यसमा त मेरो असहमति छैन अभि सर, त्यसमा असहमति छैन। तपाईँहरू जानुहोस्, मेरो त शुभेच्छा छ, तपाईँहरूलाई समर्थन नै छ, गर्नुहोस्, राम्रो प्रगति गर्नुहोस्।
ल एन्जेलजी राख्नु ल एकछिन दुईजना म्युट बस्नु साथीहरू। एन्जेलजी तपाईँ बोल्ने हो?
हजुर हजुर, सबैलाई नमस्ते।
ल राख्नुहोस् न, मैले अघि तपाईँलाई भनिरहेको छु।
मेरो घर धरान हो, म अहिले हाल चितवनमा बस्छु।
नमस्ते। हजुर।
हामीले सबैजनाको तर्क वितर्कहरू धेरै सुनेका छौँ है। यो पार्टीगत कुराहरू गरेर हामीले धेरै आँखा चिसो बनायौँ, धेरै दुःख पायौँ, धेरै कष्टहरू भोग्यौँ है। तपाईँ कुन पार्टीदेखि बिलोङ गर्नुहुन्छ हामीलाई त्यो सरोकार छैन, तर तपाईँको पनि त परिवार होला, तपाईँको पनि बच्चाहरू होला। तपाईँको बच्चाको चाहिँ भविष्य तपाईँले कहिले सोच्नु? पार्टीको भविष्य त तपाईँहरूले सोच्नुभयो, अब बच्चाको भविष्य कहिले सोच्नु? हामीले त यो उपभोग गर्न पाउँदैनौँ, हामीलाई राम्रो गरी थाहा भइसकेको छ। तर तपाईँको नातिहरूले चाहिँ आनन्दको जिन्दगी बिताउने कि नबिताउने? प्रचण्डलाई पनि हामीले काँधमा बोकेको, काङ्ग्रेसलाई पनि बोकेको, कम्युनिस्टलाई पनि बोकेको, रासपालाई पनि बोकेको, सबैलाई बोकिरहेको छ। तर विकल्प चाहिँ के हो त? विकल्प भनेको चाहिँ काम हो। काम चाहिँ कसले गर्दैछ भन्दाखेरि चाहिँ जो चाहिँ सर्वसाधारण छ, जसले चाहिँ दिन रात मेहनत गरेको छ, त्यही मान्छे चाहिँ राम्रो हो, जसले काम गर्दैछ। म यो भन्दिनँ कि हर्क साम्पाङ चाहिँ एकदम राम्रो हो भनेर, उहाँको विकल्पमा पनि छौँ हामी, तर उहाँले काम गरेर देखाइराख्नु भएको छ। उहाँको कामलाई हामीले नजिकदेखि हेरेको छौँ, उहाँको विचारहरूलाई हेरेको छौँ, उहाँको हात र खुट्टा गएर हेर्नु त कहीँ एउटा ठाउँ खाली छैन चोट लागेर। उहाँ काम गर्ने मान्छे हो। हो यस्तै काम गर्ने मान्छे चाहिँ हामीलाई चाहियो क्या। रासोपामा होस्, चाहे माओवादीमा होस्, चाहे काङ्ग्रेसमा होस्, हामीलाई काम गर्ने मान्छे चाहियो। दिगो शान्ति चाहियो। अदालतमा चाहिँ जनताको अदालत होस् क्या, राज्यमा चाहिँ सुशासन चाहिँ जनताको सुशासन होस्, उनीहरूले न्याय सधैँ पाउन्। तर हामीले न्याय कहाँ पाएको छ? अहिले बोल्दै गर्दाखेरि ठ्याक्क देख्यो भने जुनसुकै पार्टीको मान्छे होस् त्यसले घाँटी पक्रिहाल्छ। हामीले के यसकै लागि चाहिँ यो नेपाल देशमा बाँचेका हौँ र हामी नेपालीहरूले कहाँ न्याय पाएको छ? अहिले तपाईँहरू पार्टीको यत्रो ठुलो ठुलो कुराहरू गर्नुहुन्छ। माओवादीलाई हिजो हामीले काँधमा बोकेर हिँडेको होइन, दुईटै मत दिएको त खोइ त के गर त, कसैले केही गरेन त। रासपाले गर्छ होला भनेर हामी त्यसलाई पनि विश्वास गर्दैनौँ। अब विकल्प के हो भन्दाखेरि चाहिँ जनताहरूले अहिले सबै कुराबाट आँखा खुलिसकेको छ, जनताहरूले आफै रोज्ने बेला आएको छ। जस्तो अहिले अजय सरले गर्नु भइरहेछ। अहिले तपाईँले एउटा सानो अभियान त चलाउँदाखेरि, एउटा टिकटक लाइभमा बोल्न मात्रै पाउँदाखेरि त हाम्रो मन मुटु हृदय हर्षले हर्षित भएको छ भने हामीले प्रत्यक्ष रूपमा यसरी गर्ने मान्छेहरूलाई चाहिँ भेटेर उनीहरूलाई समर्थन गर्न पायो भने हामीलाई कस्तो हुन्छ? देश विदेशमा रहेको मान्छेहरूले सबले निहालेका छन्, सबले आफ्नो आफ्नो काम र अनि आफ्नो आफ्नो समीक्षा गरिरहेका छन्। को बाटो छ र अहिले? सबैजनाको बाटै छ, सबैले त बुझिरहेको छ कसले के गरेको छ भनेर। तर म चाहिँ के भन्छु भने हामी पार्टीगततिर नजाउँ, हाम्रो आउने पिँढीहरूको लागि चाहिँ अब सोचौँ। प्रचण्डजीले आफ्नो कार्यकालमा धेरै चिज गर्नुभयो, शेरबहादुरजीले आफ्नो कार्यकालमा धेरै गर्नुभयो, केपीजीले त अहिलेसम्म गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर अब आउने दिन चाहिँ हामीले राम्रो गर्नुपर्छ, अब नयाँ चिज खोज्नुपर्छ। सधैँभरि आलु भात मात्रै खाइराख्ने होइन नि, कुनै कुनै दिन साग भात खानुपर्छ, कुनै कुनै दिन गुन्द्रुक भात खाऊँ न, कस्तो हुँदो रहेछ, त्यसको पनि भिन्नै टेस्ट आउँछ। मासु र गुन्द्रुक एकै ठाउँमा राखेर खानु त कस्तो हुन्छ? गुन्द्रुकलाई हेर्नै मन लाग्दैन, तर गुन्द्रुक मात्रै खायो भने नि असाध्यै मिठो हुन्छ। हामीले त्यस्तो खालको टेस्ट खोजेको। मान्छेले टिका लाउँदै गरेको बेला टाउको काटेर घरमा राखिदिएको पनि हामीले देखेको छौँ धनकुटा हिलेमा, जो चाहिँ मेरो साथीको बुवा हो, सचिव थियो, घटस्थापनाको दिन टाउको काटेर राखिदियो। त्यसलाई काट्नुपर्ने कारण के थियो भन्दाखेरि चन्दाको कारण, चन्दाको कारण। आज तपाईँहरूले ठुलो ठुलो कुरा गरेर हामी मान्छौँ? मान्दैनौँ नि। तपाईँको घरमा मान्छे मरेको छैन होला, तपाईँलाई अहिले पार्टीको कुरा गरिराख्नुहुन्छ, तर तपाईँकै घरमा तपाईँको बुवालाई या दाजुलाई कसैलाई दिदीबहिनीलाई मारोस् त, तपाईँ पार्टीको कुरा गर्न रुचाउनु। हामीले त्यो नजिकदेखि हेरेको छौँ सर। त्यही भएर कसैले पनि पार्टीगत कुरा नगरौँ अहिले कसले कसले काम गर्दैछ, हर्कले काम गर्दैछ उहाँको जय जयकार गर्यो, बालेनले काम गर्दैछ त्यसको जय जयकार गर्यो, होइन, गोपी हमालले काम गर्दैछ उहाँको जय जयकार गर्यो। काम गर्ने मान्छे चाहिएको छ, भाषण गर्ने फुटानी लडाउने मान्छे अब हामीलाई चाहिएको छैन। अब हामीले काम गर्ने हो, अरूले गर्दैनन् भने हामी आफै गरौँ। तपाईँ हामीसँग जोडिएका जति पनि मानिस छन् नि, एकजुट बनाऊँ, हामी आफै गरौँ। 10 दिन, 20 दिन, 100 दिन लाग्ला, तर अब आफै गरौँ। त्यस पछाडि सङ्गठन आफै बन्छ। जस्तो अजय सरले अब हामी यो गरौँ भनेर 10 जनाको बिचमा उभिनुभयो भने नि तपाईँको अगाडि 2000 खडा हुन्छ, किनभने तपाईँको कामलाई जसले पनि प्रशंसा गर्छ। तर तपाईँले चाहिँ आज काम गरौँ है भनेर तपाईँ लिडरसिप भएर चाहिँ ठ्याक्क उभिएर पछाडि ब्याक सर्नु त भोलिदेखि तपाईँको कुनै मान्छे तपाईँको काममा आउँदैन। त्यही भएर अब हामी पार्टीगततिर नजाउँ, लडाइँ झगडा नगरौँ। म कुनै पार्टीको होइन, तर अब हाम्रो नाति नतिनाको लागि चाहिँ अलिकति केही ठाउँ जोगाउँ भन्ने मेरो विचार हो। हुन त सबैलाई मेरो विचार राम्रो नलाग्ला है, तर जसलाई नराम्रो लाग्छ म यहीँदेखि नै माफी माग्छु है। तर राम्रो लाग्नेहरूले जतिले चाहिँ अब हाम्रो आफै गर्नुपर्ने काम छ, हामीले नगरेर कसले गर्छ? Thank you. हुन्छ मेरो कुरा।
ल अन्तिममा 2 मिनट, 2 मिनट हाम्रो ल दिनेश ल राखौँ त साथी, अरू साथीहरू म सबैलाई झारिदिएँ त तल।
ल धन्यवाद छ। सबैभन्दा पहिला मलाई फलो गर्नुहोस् त मेरो राजा, मेरो बोली सुन्नलाई तपाईँलाई यति हतार छ कि होइन, कतिखेर बोल्दैन र तलबाट चाहिँ सुन्नु पाउला भन्नु मलाई थाहा छ नि त होइन। ल मन्दिरमा पनि त्यति मात्रै पूजा गर्नु जति चाहिँ भगवान्ले चाहिँ के त तपाईँलाई आशीर्वाद दिन्छन् है। धेरै पूजा गऱ्यो भने त्यो चाहिँ पुजारी मात्रै बेकार चाहिँ त्यो भोको बस्नु मात्रै हो। त्यही भएर अब त्यो पूजा गर्दा गर्दा थाकिसके पछाडि पूजा धेरै नगर्नु। मैले पनि त्यही भनेको छु, एकचोटि 5 वर्ष पूजा गर्ने हो, 5 वर्ष पछाडि तपाईँ जस्तो झोलेभर जिन्दगी हिँडिँदैन, ढुक्क हुनुहोस्। दिनेशमा त्यस्तोमा पर्दैन, एक पर्दैन दुई पर्दैन, कसम खाएर भनिदिनुहोस्, लिखित रूपमा दिने पनि दिन्छु। तपाईँहरू जस्तो झोले भएर बस्दिनँ। नम्बर 1 सुरुमा है, पूजा त्यति मात्रै गर्नुहोस्। त्यो काङ्ग्रेसले बिपीको अनि एमाले मदनको र माओवादीले कम्युनिस्ट प्रचण्डजीको खाजा नखानुहोस् क्या, त्यो छोडिदिनुहोस्, आफै बन्ने कोसिस गर्ने, म त त्यही भन्छु। नम्बर 1। दोस्रो कुरा, राजनीतिमा आइसके पछाडि गर्ने पर्ने काम यिनै हो, जनताका सेवा गर्ने, जनताको नोकर बन्ने, जनतालाई दुःख सुखमा साथ दिने। तर राजनीतिमा आउनुभन्दा पहिला नेताले के गरेर आयो भनेर बुझिदिनुहोस्। मेरो नेता मान्छे मारेर आएको होइन। मेरो नेता धनगढी वार्ड नम्बर 4 बस्ने चुडामणि भट्टको बुवाउ दानव भट्टलाई आजसम्म क्रियाकारी गर्नु पाएको छैन। मेरो बुवा त्यसरी आयो, मेरो पार्टी त्यसरी आएको होइन, मेरो पार्टी त्यसरी आएको हो, तब म त्यो पार्टीमा छु। मेरो पार्टी कोरोना कालमा एज अ दिनेश साउद, कोरोना कालमा जब नेताहरू दुईटा सिर गोडेर मास्क लगाएर अझ बुलेट प्रुफ सिसा लगाएर बस्थे, त्यो बेला मेरो पार्टी सभापति रोडमा हिँड्थ्यो, टुई टुई रोडमा हिँड्थ्यो, ज्यानको माया मारेको थियो। त्यो बेला तपाईँहरूका नेता कहाँ थिए मलाई थाहा छैन, सिधा कुरो है। विदेशमा बेचिएकी नेता दिदीबहिनीहरूलाई पनि त पक्कै पनि गर्नुपर्ने सरकारले थियो होला। त्यो बेला पनि मेरो नेताले आज विदेशको दिदीबहिनीलाई लाखौँ दिदीबहिनी त्यही भएर रविको साथमा चाहिँ त्यो बेला कहाँ कर्म गरेको थियो र त्यही बेला चाहिँ त्यही भएर मेरो सभापति ठिक छ भनेको मैले है। अनि दुर्गमा बनाएको हस्पिटल आज तपाईँहरू त्यही हस्पिटलमा चाहिँ अन्याय भयो भनेर भन्दै हुनुहुन्छ नि, त्यहाँ बिचरा तिनको आँसु लाग्छ तपाईँलाई, तिनको पाप लाग्छ। जो दिदीबहिनी डोकोमा बोकेर बाटैमा मर्थिन् तिनलाई बचाएको छ। त्यही भएर मेरो पार्टी सभापति रवि लामिछाने मैले त्यही भएर भनेको। त्यो पनि तपाईँहरू जस्तो अन्धभक्त होइन, 5 वर्षलाई हेर्छु मात्रै भनेको, 5 वर्षलाई पनि हेर्नु नमिल्ने, जम्मा 5 वर्ष, 5 वर्षमा बढी हेर्ने चलन नै छैन। 5 वर्ष गर्ने मान्छेको लागि नभयो, तपाईँहरू जस्तै यो 20औँ वर्ष 30औँ वर्ष लाउनु पर्दैन है। यो कुरा सुन्नुहोस्, दृष्टिविहीन एउटा चाहिँ दृष्टिविहीन कुदृष्टि पनि हेडमास्टरले एउटा बलकृत्य गर्दै गर्दा बिचरा त्यो 8-9 कक्षामा पढ्ने चेलीलाई बलात्कार गर्ने रुममा लिएर गएको होटेलबाट रङ्गे हात पक्राएर आज जेलमा पठाएको छ। त्यही भएर म त्यो पार्टी सभापतिको म पनि एउटा शिष्य हुँ, कुरा बुझ्नुहोस् है त। अनि गरिब दिन दुखीका विषयमा कति कुरा गरौँ, अनि बस्ती बनाएको कुरा गरौँ हो। पार्टीमा आउनुभन्दा पहिला गरेको काम चाहिँ भन्नुहोस्, राजनीतिमा आइसकेपछि भोलि मेरो पार्टी सभापतिले चाहिँ यो देशलाई चाहिँ समाज गर्ने त्यही भनेर आएको हो, जनताले पठाएकै त्यही भएर हो क्या, त्यहाँ गर्ने भनेरै हो क्या, त्यहाँ गर्ने भनेर भन्ने होइन। त्योभन्दा पहिला के गरेर आयो त, के हो त ब्याकग्राउन्ड भन्दा हत्या, हिंसा, बलात्कार, दुनियाँ कुरा यही हो। अनि राजनीतिका ठुला ठुला गफ। अब तपाईँहरू कतिजनाले फेरि यहाँ ठ्याक्क मैले कसैलाई भने फेरि यसमा जम्मै पर्नुहुन्छ। अब यति भन्दै गर्दा कतिलाई फेरि चित्त दुख्छ। अनि कसरी आउनु पर्यो त, कसरी आउनु त राजनीतिमा? हत्या हिंसा नभइकन, रातो क्रान्ति नगइकन हुँदैन त भन्नु होला। यहाँ यसको उदाहरण निलो क्रान्तिका पिता आदरणीय पार्टी सभापति नेपालकै सर्वाधिक मत ल्याएर आज यो देशलाई हाँक्छु भन्ने मान्छेलाई जसरी प्रतिशोध भन्नुभएको छ नि, के अरे चाहिँ सहकारी ठग भन्नुभएको छ नि, सहकारी ठग्ने त मेरो राजा 87 अर्ब रुपियाँ नभुल्नु होला। एक दिन खाल्डो धेरै ठुलो भएको छ, जाने तपाईँहरूकै हो, जाने तपाईँहरू नै हो, ढुक्क रहनुहोस्, ढुक्क लेखिराख्नु, जाने तपाईँहरू नै हो, तर ढिला चाँडो, ढिला चाँडो मात्रै हो है। एक र अर्को कुरा एउटा जोडिदिइहाल्छु, यी तिनवटा बाहरू छन् नि, नानीका बा, केपी बा, देउबा बा, यी तिनवटा बा रहन्जेलसम्म तपाईँहरूको बाको कसैको सम्पत्ति छानबिन हुनेवाला छैन। तिनीहरू मरिहाल्ला तैपनि हुँदैन, बुझिराख्नुहोस्। तर तिनको छानबिन, सम्पत्ति छानबिन गर्न, शुद्धिकरण गर्नका निमित्त पक्कै पनि एउटा नयाँ शक्ति जन्मिनै पर्छ। त्यो शक्ति आज रासोपा हुनसक्ला या आज भोलि नयाँ कुनै अर्को शक्ति आउला, तब मात्रै सम्पत्ति शुद्धिकरण हुन्छ। यति कुरा बुझ्नुहोस्। राजनीतिमा आइसकेपछि गर्ने बाटो बनाउने नै हो, ऋण मिना गर्ने नै हो, जनतालाई उपचार दिने नै हो। त्यो कुरा गरेर यहाँ जनतालाई झुक्क्याउने, अलमल गराउने काम कसैले नगर्ला। धन्यवाद है, यति नै भने।
ल, सम्पूर्णमा धन्यवाद, आफ्नो विचार राख्नुभयो, सबैजनालाई एकदमै नमन। आज चाहिँ मैले सबैलाई झारिदिएँ। अहिले एउटा फेरि कुरा सुरु गर्छ, त्यसले अनि भोलि बिहान 5 बजे कुखुरा बाख्नेसम्म बोल्छ होइन, अनि त्यसपछि मलाई तनाव दिन्छ। हेर्नुहोस्, यहाँ आइडीमा भाइलेन्स आउनुभन्दा अगाडि नै यहाँ पहिला मेरो दुई चारवटा गेम मैले खेल्नुपर्ने हुन्छ, अनि मात्रै आइडी मेरो एकदम जेन्युन हुन्छ।